आजको कुरा गर्छु म। आज मैले के गरेँ भन्नुहुन्छ होला भने, बिहान उठेँ अनि मुखसुख धोएँ, चिया खाएँ अनि मर्निङ वाक गएँ। त्यस पछाडि मेरो घरतिरबाट नजिकै तलतिर सुनाकोठी मुनतिर झरेर नक्खु खोलातिर आएँ भन्नु पर्यो। अब म नक्खु खोलामा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। नक्खु खोलामा यसरी पानीहरू बगिरहेको देख्न सक्नुहुन्छ, नक्खु खोला बगिरहेको दृश्य देख्न सक्नुहुन्छ यसरी। अब मैले आज चाहिँ नक्खु खोला किन आएँ भन्नुहुन्छ होला भने, मैले यहाँहरूलाई तपाईँहरूलाई यहाँको दृश्य देखाउन र दृश्य अवलोकन गराउन, किनकि तपाईँलाई थाहै छ यही वर्ष विगत केही महिना अगाडि असोज कार्तिकतिर ठुलो बाढी आएको थियो नेपालमा। त्यसमा पनि यो काठमाडौँमा ठुलो धनजनको क्षति भएको थियो। यो नक्खु खोलामा यो खोलाले विध्वंस मचाएको थियो। यो 38 वर्ष पछाडिकै ठुलो वर्षा, भारी वर्षा परेको त भुक्तभोगीहरूले र सबै जानकारवालाहरूले भनिसकेका कुरा हुन्, त्यसैले यो भनिरहनु पर्ने कुरा भएन। त्यसैले यो नक्खु खोलामा तपाईँहरू देख्न सक्नुहुन्छ, यो पारिपट्टि गाडीहरू कुदिरहेको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी गाडी कुदिरहेको दृश्य देख्न सक्नुहुन्छ। यो गाडी कुद्ने अवस्था थिएन। यहाँनिर तपाईँको यो बाटोहरू सबै अस्थायी बाटोहरू डाङडुङ उडाइदिएको थियो भारी वर्षाले। तर यो सालै पछि नै यो बर्खायाममा यो बाटो बिग्रिने गर्छ। यो अस्थायी बाटो, यो ढुवानीको लागि अस्थायी बाटो खोलाइएको हो। यो कान्ति लोकपथ हुँदै चाहिँ आवाजात गर्दाखेरि धेरै समस्या हुने, बाटो साँघुरो, त्यसमाथि पनि फेरि धुलो मैलो फोहोर मैला हुने सहर बजारमा भनेर यो अस्थायी बाटो खोलिएको हो। यो बाटोबाट चाहिँ यसरी ढुवानी, माल सामान, मालवाहक गाडीहरू ओहोरदोहोर गरिन्छ भन्न चाहन्छु। र यो सालै पछिको बर्खाले यो केही बाटो, यो अस्थायी बाटो बिग्रिने गर्छ भने यसपालिको भारी वर्षाले ठुलो वर्षाको कारण यो बाटो सबै बिग्रेको थियो, तर अहिले बनाएको अवस्था छ, गाडी कुदिरहेको अवस्था तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई देखाइसकेँ। र एउटा कुरा चाहिँ के, यो ठुलो भारी वर्षाले के अनुभव पाठ सिकायो भने यो खोलामा कहाँ के कस्तो आवश्यकता छ, कहाँ पुलको आवश्यकता छ, कहाँ यो खोलालाई रोकथाम गर्ने, प्रिभेन्सन गर्ने, वाल लगाउने, दायाँ बायाँ छुटाउने, खोलालाई बग्न सहजीकरण गराउने भन्ने कुरो चाहिँ प्लान गर्न सजिलो भयो। जस्तै 72 सालको भुइँचालोले धेरै पाठ सिकायो, त्योभन्दा अगाडिको 90 सालको भुइँचालोले धेरै पाठ सिकायो। 72 सालको भुइँचालो त हामीले अनुभवै गरियो देखेर, र सरकार, स्थानीय सरकार र बुद्धिजीवीहरूलाई पनि धेरै पाठ सिकाए र धेरै त्यस पछाडिको पुनर्निर्माण कामहरू भयो, विकासको कामहरू भयो। के गर्नुपर्ने रहेछ, कसरी घर बलियो बनाउन सकिन्छ, कसरी भूक्षयबाट बचाउन सकिन्छ, कसरी हाम्रो जनजीवन चाहिँ राम्रो गर्न सकिन्छ भनेर पाठ सिकायो। त्यस्तै गरेर यो यही साल आएको भारी वर्षाले पनि सबैलाई पाठ सिकाएर गएको छ। त्यसैले यहाँ स्थानीय सरकार, नेपाल सरकारको आँखा खुलेको छ, उहाँहरूले प्लान बनाइरहेकै होला, उहाँहरूले यो कुरा बिर्सिनु भएन र ठाउँ ठाउँमा के कस्तो गर्नुपर्ने रहेछ, कसरी विकास गर्नुपर्ने रहेछ, के कस्तो आवश्यकता छ जनतालाई, भूक्षयबाट कसरी बचाउने, भारी वर्षाबाट कसरी बचाउने, अनि त्यस्तै गरेर कहाँ कहाँ के के चाहिन्छ, पुल, बाटोघाटो, खोला नाला नियन्त्रण गर्ने भन्ने कुरो त उहाँहरूलाई देखिसक्नु भएको छ र अनुभव हुनै पर्ने, भोगेर पनि जान्नै पर्ने हो। उहाँहरूलाई त्यो कुरा सोच्नु भएको होला, गर्नु हुँदैछ होला भन्दै अगाडि बढ्दै गर्दा साँच्ची नै यहाँ एउटा त पुल त बनिरहेको रहेछ। यो पनि यसपालिको भारी वर्षा 38 साल पछाडिकै ठुलो भारी वर्षाले यो पनि एउटा अनुभव दिएर गएको भन्न सकिन्छ, किनभने यहाँ एउटा पुलको आवश्यकता थियो। ठुलो भारी वर्षामा यहाँ आवतजावत गर्नु धेरै कठिनाइ थियो, त्यसैले यहाँ एउटा पुल बनिरहेको रहेछ। हेर्नुहोस् न, यहाँ एउटा यता अस्थायी बाटो छ, यता भैँसीपाटीतिर जाने बाटो हो। यो भैँसीपाटी पारिपट्टिको बजार बस्ती भैँसीपाटी पऱ्यो भने अब यता मासतिर देखिरहनु भएको चाहिँ सुनाकोठीतर्फको बजार बस्ती हो। यो सुनाकोठीबाट चाहिँ भैँसीपाटी जाने यो नक्खु खोलामा चाहिँ पुल बनिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो पुल बनिरहेको पुलमा छु म अहिले। ओहो ल हेर्नुहोस्, यहाँ पुल त राम्रो पुल बनिरहेको छ, फराकिलो पुल, दायाँ बायाँ दोहोरो गाडी कुद्न सक्ने पुल बनिरहेको छ। यस्तो पुल बनिरहेको छ, यो भर्खरै पुल बनिरहेको पुल हो, धमाधम पुल बनिरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल यसरी मैले वरपर घुमाएर देखाएँ। एउटा पुल यहाँ बनिरहेको रहेछ, राम्रो डिजाइनमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी घुमाएर बनाइएको रहेछ, राम्रो डिजाइनमा पुल बनिरहेको देख्न सक्नुहुन्छ। अब यसरी सुनाकोठी र भैँसीपाटी जानलाई चाहिँ आवाजात गर्नलाई सजिलो बनिने अवस्थामा छ। धुमधामका साथ धमाधम यहाँ पुल बनिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी यो नदीलाई पनि नियन्त्रण गरिएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, भर्खरै यो वाल लगाइएको, तपाईँहरू ताजा वाल देख्न सक्नुहुन्छ। यहाँ यसरी यो वाल लगाइएको रहेछ, यो शेरवाल वाल तर बलियो खालको देख्न सक्नुहुन्छ। यो पहिलाको भन्दा अलिकति अर्को बनाइएको छ। पारिपट्टि देख्न सक्नुहुन्छ, पारिपट्टि पनि अलिकति माथि उठाइएको छ, पुरानो ठाउँभन्दा माथि उठाइएको छ भने यहाँ पनि पहिलेको भन्दा अलिकति माथि उठाइएको छ। यसरी यहाँ पुल बनिरहेको देख्न सक्नुहुन्छ। यो पुल बनिरहेको दृश्य देखाउँदै म अगाडि बढेँ। अब अगाडि बढ्छु, अगाडि के कस्तो विकासको काम भइरहेको रहेछ, के कति उन्नति प्रगति भएको रहेछ, यहाँको डेभलपमेन्ट हेरौँ। म यसरी अगाडि बढ्दैछु। यो यसरी बाटोहरू सफा गरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यो अस्तिको भारी वर्षाको पछाडिको यो दृश्य तपाईँहरूले योभन्दा अगाडि पनि देखिसक्नु भएको छ। यो ठाउँमा तपाईँहरू देख्नुभएको थियो थुप्रै पाइपहरू, हिम पाइपहरू, रुख जरा रुखहरू ढालेर यो खोलाले बगाइलिएको अवस्था थियो। यहाँ विभिन्न घरहरू ढलेको, स्काभेटरलाई बगाइलिएको दृश्यहरू देख्नुभएको थियो। तर अहिले यहाँ त्यस्तो देख्नुहुन्न। यहाँ रुखहरू पनि सबै रुखहरू काटेर गिराएर मुढा जरा सबै लगिसकेको अवस्था छ। आगो बाल्नलाई यहाँ मानिसहरूलाई चाहिने हुनाले दाउराको प्रयोगको लागि लगिसकेको अवस्था छ भने यहाँ बगाएर लिएको विभिन्न फलामहरू, टिनहरू, यस्ता विभिन्न कबडीका सामानहरू थियो, त्यो सबै यो पनि त्यस खालको सामान पनि कबडीवालाले सबै उठाएर लगिसकेको अवस्था हो। कहाँ केही छैन, सफा छ। यहाँ त्यस्तो ढुङ्गा मुढा, हिम पाइप, विभिन्न चाहिँ रुख जराहरू, फलाम, तार, टिन, सम्पूर्ण कुरा काठ पातहरू बगाइलिएको अहिले छैन। देख्न सक्नुहुन्छ यस्तो कहीँ केही छैन, सबै उठाएर लगिसकेको अवस्था हो, केही छैन। तर अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि अब पारिपट्टि वाल लगाइसकेको छ, पुरानै वाल हो, यतापट्टि लाउनै बाँकी रहेछ। अब कहिले लाउने हो, अब सरकारले चाँडै लगाओस् भन्ने हाम्रो माग छ। जनताको, जनसमुदायको पनि त्यही चाहना हो। अब उहाँहरूसँग हामी अनुरोध गरौँ, चाँडै यो नदी नियन्त्रण भयो भने यहाँको खेतीपातीको लागि पनि यहाँ जग्गा जमिनवालाहरूलाई पनि राहत मिल्नेछ र हिन्डुल गर्नलाई पनि आवाजावत गर्नलाई पनि सजिलो हुनेछ, सबैलाई सजिलो हुनेछ भन्न चाहन्छु। अब यसरी म अगाडि बढ्दै गएँ, अगाडि के के रहेछ हेर्दै जान्छु, तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउँदै दृश्य अवलोकन गराउन चाहन्छु र यहाँ भएको क्रियाकलापहरू, यहाँ भएको विकासका कामहरू सम्पूर्ण कुराहरू तपाईँलाई म देखाउँदै लानेछु। तपाईँहरू भिडियो स्किप नगरी हेर्नुहोला, भिडियोलाई निरन्तर हेर्नुहोला र साथीहरूले भिडियोलाई हेरी लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरी बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा टच गरिदिनु होला, ताकि तपाईँ हामी सदैव हाम्रो सम्बन्ध रहिरहोस्, भेटघाट भइरहोस् र आदान प्रदान भइरहोस् र हाम्रो सम्बन्ध रहिरहोस् भन्न चाहन्छु। म अगाडि बढ्दैछु, अगाडिको दृश्यहरू म देखाउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। तपाईँ हामी यसरी निरन्तर अगाडि बढिरहेको छौँ। हामी यता दक्षिणतर्फ हुँदै हामी यता उत्तरतर्फ लागिरहेको अवस्था हो, उत्तर पश्चिमतर्फ हामी लगिरहेको छौँ। यो नक्खु खोलाको किनारै किनार करिडोर हुँदै हामी अगाडि बढिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो कहाँ परो भन्नुहुन्छ होला भने तपाईँहरूलाई म यो ठाउँको ठेगाना दिन चाहन्छु। यतापट्टि मासतिर यो सुनाकोठी ढोलाइटी क्षेत्र परो भने अब हामी यसरी देखाउँदै जाँदाखेरि यो पारिपट्टिको बजार बस्तीहरू, यो सम्पूर्ण बजार बस्तीहरू भैँसीपाटी पर्दछ। यो काठमाडौँ उपत्यका, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका क्षेत्रमा रहेको यो सुनाकोठी, भैँसीपाटी, ढोलाइटी भनौँ, यसरी बुझौँ। तपाईँहरूलाई फेरि भन्न चाहे ढोलाइटी, सुनाकोठी र भैँसीपाटीको बिचमा रहेको यो नक्खु खोलामा छौँ अहिले हामी। हामी यसरी नक्खु खोलाको किनारै किनार हामी अगाडि बढिरहेको अवस्था हो। हामी अगाडि बढिरहेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो नक्खु खोलाको किनारै किनार करिडोर हुँदै हामी यहाँको दृश्यहरू देख्दै गर्दा यहाँको यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला र म यहाँ अगाडि बढ्दै यहाँको यो नक्खु खोलाको किनार वासपासमा रहेको नयाँ कामहरू र यहाँको बजार बस्तीहरू नयाँ अपडेट तपाईँहरू हेर्नुहोला, म देखाउँदै जानेछु। यसरी म अगाडि बढ्दै जानेछु। हामी तपाईँ अहिले कान्तिपुर कोलोनीसँगै आइपुग्यौँ। हामी तपाईँहरू कान्तिपुर कोलोनी अगाडि छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पारिपट्टिको कान्तिपुर कोलोनी हो भने अगाडि बगिरहेको नक्खु खोला र यहाँको वरिपरिको दृश्य यस्तो छ। अब यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। हेरौँ यहाँ कान्तिपुर कोलोनीमा के कस्तो छ यहाँको वातावरण। अब यो कान्तिपुर कोलोनी त यो बाढीले पुरै यहाँ अगाडि क्षति पुर्याएको थियो अनि केही घरहरू डुबानमा पनि परेका थिए। तर यो क्षेत्रमा खासै केही यो नक्खु खोलाको आसपास वारिपारी केही प्रिभेन्सन गरिएको रहेनछ। तपाईँहरू देख्न सक्नुहुन्छ जस्ताको तस्तै रहेछ। यहाँ चाहिँ अलिकति यहाँनिर केही गर्नुपर्ने देखिन्छ, किनभने फेरि आगामी वर्ष आउने बर्खायाममा फेरि खतरा हुनसक्छ। त्यसैले तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि पानीको पाइपहरू पनि देख्न सक्नुहुन्छ। भनेदेखि यता तलतिर नक्खु खोला अलिकति यहाँनिर सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ अलिकति केही गर्नुपर्ने जस्तो देखिन्छ र म यहाँ अगाडि बढिरहेको छु। म यसो खोलाको किनारै किनार अगाडि बढ्न चाहन्छु। हेरौँ यहाँको के कस्तो छ अवस्था। यहाँ ठाउँ ठाउँमा विकासको काम पनि भइरहेछ, यहाँ बाँकी कामहरू पनि थुप्रै देखिन्छ। बिस्तारै होला, पोजिटिभ मनले सोचौँ, पोजिटिभ सोचे पोजिटिभ हुन्छ, राम्रो सोचे राम्रै हुन्छ। राम्रो सोचेर राम्रो कमेन्ट, राम्रो कुरा गरियो भने गर्ने मान्छेहरूलाई पनि प्रोत्साहन हुन्छ, सरकारलाई पनि प्रोत्साहन हुन्छ, हर्ष उल्लास हुन्छ, मनोबल उच्च हुन्छ, अनि उहाँहरू काममा अगाडि लाग्नुहुन्छ भन्ने मेरो चाहिँ विचार हो। त्यसैले उहाँहरूले गर्नुहोला। यस्तो छ यहाँको धुलो उडिरहेको छ, हावा चलिरहेको छ, त्यसले गर्दाखेरि पनि अब यो कुहिरो जस्तो देखिरहनु भएको यो धुलो हो। यो खोलाको किनारमा धुलो उड्ने गर्छ हावा चलेको बेली। म यसरी यो कान्तिपुर कोलोनी हुँदै अगाडि बढिरहेको छु। अब अगाडि यो नक्खु खोला किनारै किनार जाउँ। अब तलतिर के छ, हामी पश्चिमतिर लागिरहेको छौँ। हामी पश्चिम दिशातर्फ, नक्खु खोलाको पश्चिम दिशातर्फ हामी लागिरहेको छौँ। हेरौँ अब यो खोला पश्चिम दक्षिण भएर बगेको कुरा पनि यहाँलाई भन्न चाहन्छु। यता चाहिँ राम्रै नदी नियन्त्रण गरिएको छ, दायाँ बायाँ यसरी राम्ररी वाल उठाएर चाहिँ यो नक्खु खोलालाई आफ्नो ठाउँमा बगाइएको छ भने अलिकति यता अगाडि कोलोनी, कान्तिपुर कोलोनी अगाडि चाहिँ केही काम गर्नुपर्ने जस्तो देखिन्छ। र म यहाँ स्थानीय सरकार र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहेँ, यहाँको जनमानसको पनि अपेक्षा त्यही रहेको छ भन्दै म अगाडि बढिरहेको छु। हामी यसरी नक्खु खोला किनारै किनार आउँदै जाँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी यो पारिपट्टि वारिपारी यो बजार बस्ती छ। यतापट्टि देखाइरहेको दृश्य चाहिँ सुनाकोटी ढोलाइटीको बजार बस्ती हो भने यता पारिपट्टिको चाहिँ सैबु भैँसीपाटीको बजार बस्ती हो भन्न चाहन्छु। हामी त्यसैको बिचको यो खोलामा छौँ, यो नक्खु खोलामा छौँ हामी। तपाईँ देख्न सकिन्छ यो नक्खु खोला बगेको। यो नक्खु खोलाको वारिपारी यसरी वाल लगाइएको अवस्था छैन, यहाँ स्वतन्त्र छोडिदिएको कुरा छ। यो भविष्यमा यो वारिपारी वाल लगाउनु पर्ने देखिन्छ। सरकार र स्थानीय सरकार र नेपाल सरकारको योजनामा छ नै होला भन्न चाहन्छु। र यसरी अगाडिको दृश्य देख्न सकिन्छ। अगाडि चाहिँ वाल लगाइसकेको अवस्था छ। यो पुरानै संरचना हो, पुरानै वालहरू हो। त्यसैले यसरी अनुमान गरौँ, यता वाल लगाइसकिएको छ, ठाउँ ठाउँमा वाल लगाइसकिएको छ। त्यसरी नै यो नलगाइएको ठाउँमा पनि वारिपारी नदी नियन्त्रण गरी वाल लगाई नदी नियन्त्रण गरिन्छ भन्ने अनुमान गर्न सकिन्छ। र हाम्रो पनि त्यही हो अनुरोध, स्थानीय सरकार र नेपाल सरकारलाई छिटोभन्दा छिटो विकासको काम होस् भन्ने हाम्रो पनि चाहना हो। यसरी यता काम भइसकेको अवस्था छ, यतापट्टि देख्न सक्नुहुन्छ यो नदी नियन्त्रित भइसकेको र वारिपारी वाल लगाएर यसरी नदीलाई, खोलालाई भनौँ, यो नक्खु खोलालाई बगाइरहेको वारिपारी बजार बस्तीको बिचैमा नक्खु खोलालाई बगाइरहेको दृश्य देख्न सकिन्छ भने अब हेरौँ अगाडि के कसो छ, अगाडिको दृश्यहरू हेरौँ। हामी अहिले यसरी अगाडि बढिरहेका छौँ। यो ललितपुर क्षेत्र, ललितपुर जिल्ला अन्तर्गत यो हामी तिखे देवलदेखि अलिकति अगाडि छौँ। यो ढोलाटीदेखि अलिक तलतिर, तिखे देवलदेखि अलिकति मासतिर यो ठाउँ रहेको छ। यता पारिपट्टि सही भैँसीपाटी भनिसके। यसरी यो नक्खु खोला बगिरहेको दृश्य देख्न सकिन्छ भने यो नक्खु खोलाको विषयमा केही कुरा बोलौँ भनौँ। नक्खु खोला यहाँ अलिकति सफाइ देखिन्छ यतिको, तपाईँहरू देख्न सक्नुहुन्छ। नक्खु खोला यसरी बगिरहेको छ भने यो पानी केही सफा देखिन्छ भने यसको शिर मासतिर लेले साइडतिर, लेले साइड हुँदै चापागाउँ यता छम्पी चुनीखेलको बिचतिर यो खोला नक्खु खोला हेर्ने भने सङ्लो देखिन्छ, सफा देखिन्छ भने यहाँ आएर अलिकति केही धमिलो देखिन सकिन्छ भने धमिलो त त्यति धमिलो त नभनौँ, धमिलै छ। अब यसरी यो खोलालाई हेर्दै जाँदै गर्दा अब हामी नक्खु यो भैँसीपाटी र एकान्त कुना जाँदै गरेको खोला नक्खु खोलाको पुल नेरी तपाईँ हामी हेर्ने भने त्यतातिर यो खोला धेरै धमिलो देखिन्छ। त्यस पछाडि हामी चोभार नजिकै बागडोल र यता भैँसीपाटीको बिचको त्यो दोभानतिर हेर्ने भने यो नक्खु खोला धेरै धमिलो देखिन्छ, किनभने यो ठाउँ ठाउँमा ढल मिसाएर बगाइएको अवस्था भन्न चाहन्छु। यसरी यो ढललाई नियन्त्रित गर्ने, ढललाई यो दायाँ बायाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो अब यो गाडी कुदिरहेको यो ठाउँतिर यसरी ढल राख्ने, बजार बस्ती अगाडि यो खोलाको वारिपारी ढलको विकास गर्ने, ढल लगाउने भने यो नक्खु खोला सङ्लो बग्ने देखिन्छ। र यो सरकारले गर्नुपर्ने पनि आवश्यकता हो। बिस्तारै सरकारको पनि योजना होला। अब तपाईहरुलाई मैले यसरी यो नक्खु खोलामा यसरी भ्रमण गर्दै गर्दा अब अन्य ठाउँमा केही नयाँ कुरा देखिएन। अब एउटा कुरा अगाडि तपाईहरुले देख्नुभयो, एउटा पुल बनिरहेको र यो जुन अहिले गाडी कुदिरहेको यो अस्थायी बाटो, यो कच्ची रोड देख्नुभयो। यो भारी वर्षा पछाडि यो बाटो बनिएको थिएन, अस्थायी बाटो हो, ग्राभेल बाटो। तर अहिले चाहिँ यो बाटोमा चाहिँ गाडी कुदिरहेको अवस्था हो। यो कच्ची बाटो पूर्ण रूपमा सञ्चालनमा आएको र एउटा पुल चाहिँ अगाडि देख्नुभयो तपाईँहरूले, हामीले देख्यौँ। त्यो एउटा पुल बनिरहेको दृश्य नयाँ कुरा देखियो। त्यस पछाडि अन्य कुराहरू यथास्थितिमा रहेछ, अन्य कुरामा केही परिवर्तन देखिएन। यहाँको फोहोर मैलाहरू व्यवस्थापन गरिएको देखियो। ढुङ्गा मुढा भन्नाले ढुङ्गाको चाहिँ कुरा कसरी आयो, मुढा त लग्यो होला, ढुङ्गा चाहिँ कसरी लग्यो भन्नु होला। कोही कोही ढुङ्गा त बहुमूल्य चिज पनि हुनसक्छ। ढुङ्गा भनेको त एउटा पत्थर हिरा हो, त्यस्तो बहुमूल्य चिजहरू पनि हुनसक्छ। राम्रो ढुङ्गा त अब प्रयोगमा पनि आउँछ। त्यसैले ढुङ्गा मुढा अब रुखपात टिन फलाम काठपात बगाइलिएको सम्पूर्ण सामानहरू व्यवस्थापन भइसकेको र अब सबैले लगिसकेको, कसैले दाउरा बार्न लग्यो होला, कसैले कबड्डीवालाले लग्यो होला, अब त्यस्तो चाहिँ देखिएन। र एउटा पुल बनिएको देखियो, यो बाटो सञ्चालनमा आएको देखियो। र अन्य ठाउँमा चाहिँ यो नदी नियन्त्रणको लागि चाहिँ ठाउँ ठाउँमा वाल लगाउनु पर्ने त्यो चाहिँ लगाइएको देखिएन। तपाईँले देखिहाल्नुभयो, यो पुरानै संरचना छ, पुरानै स्थितिमा छ भन्न चाहन्छु। यस्तो तपाईँलाई यहाँको सम्पूर्ण कुराहरू दृश्य देखाउँदै यहाँको सम्पूर्ण भएको कुराहरू जे जति विकास भए र कस्तो अवस्थामा छ, अब यथास्थितिमा छ कि केही परिवर्तन छ भनेर तपाईँलाई देखाउने चेष्टा गरेँ। अब यहाँ भ्रमण गर्दै गर्दा तपाईँहरूलाई केही परिवर्तन पनि देख्नुभयो। यथास्थितिमा अन्य यो खोला वारिपारीको खोलाको अवस्था पनि देख्नुभयो। यी सम्पूर्ण दृश्यहरू देखाउँदै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।